सकसमा विकास निर्माण सिजन 3।
नमस्कार, कार्यक्रम सकसमा विकास निर्माण सिजन 3 मा स्वागत छ। म सुष्मा श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम हामीले विशेष गरी निर्माण क्षेत्रमा भएका अप्ठ्याराहरूका स्थितिहरू जुन छ त्यो केलाउने परिप्रेक्ष्यमा नै सञ्चालन गरिरहेका छौँ। नेपाल निर्माण व्यवसायी महासङ्घ र न्यूज 24 टेलिभिजनको संयुक्त आयोजनामा कार्यक्रम हामीले यहाँहरूमाझ निरन्तर प्रसारण गरिरहेका छौँ। आज हामी जलविद्युत क्षेत्रका समस्याहरूलाई केलाउने प्रयास गर्नेछौँ र सरकारी तौरबाट र निजी क्षेत्रबाट जसरी लगानी भइराखेको छ विद्युत उत्पादन, त्यसको माग र त्यसबाट लिन सकेको लाभको प्रसङ्गलाई आज हामी कार्यक्रम सकसमा विकास निर्माणमा जोड्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको सङ्घ र संस्था रहेको छ इप्पान। इप्पानका वरिष्ठ उपाध्यक्ष मोहनकुमार डाँगी सर आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ सर कार्यक्रममा।
हस् हस्, thank you. हजुर,
अब इप्पानको
हजुर।
प्रसङ्गमा सुरुमै तपाईँहरू यसको 25औं वार्षिक उत्सव मनाउने तयारीमा जोडतोडले लाग्नुभएको छ।
हो हो
माघ 4 गते केही समय अगाडि पनि यसै विषयमा यहाँहरूले कसरी अगाडि बढ्दैछौँ भनेर कार्यक्रम गर्नुभएको थियो, आज पनि गर्नुभएको छ।
हो हो,
त्यही तयारीबाट अनि त्यसपछि यहाँहरूका समस्या र सफलतातर्फ लागौँला। सर, के गर्नुहुन्छ यसपटक 25औं अब रजत जयन्ती भनिन्छ होइन, यसको के छ तयारी?
हस् हस् हस्, thank you. हो, रजत जयन्ती। हजुर।
हजुर
अब यो चाहिँ के छ भने अब आजभन्दा 2057 माघको 4 गते यो चाहिँ हाम्रो स्वतन्त्र ऊर्जा उत्पादकहरू संस्था नेपाल इप्पान स्थापना भयो।
हजुर हजुर
यो स्थापना र विद्युत उत्पादन पनि हामी सँगसँगै भएको थियौँ। जस्तो विद्युत ऐन 2049 आयो र 2049मा ऐन आए तापनि निजी क्षेत्रलाई आकर्षित गर्ने हिसाब जस्तो पिपिएको दर रेट कायम भएको 54 सालमा हो।
हजुर
54 सालमा दर रेट कायम भएर लगभग 57 सालमै हाम्रो पहिलो प्रोजेक्ट निजी क्षेत्रको पहिलो आयोजना चाहिँ जोडिएको थियो। त्यही सन्दर्भमा अब त्यहाँदेखि अब यो क्षेत्रको निजी क्षेत्रले लगानीकर्ताहरूको संस्था हो यो। खास गरिकन हाम्रो चाहिँ 500 भन्दा बढी चाहिँ आयोजनाहरू सदस्य छन्। यसमा व्यक्ति सदस्य होइन, कम्पनी सदस्य हो होइन।
हजुर हो हो।
अनि त्यो सबैको चाहिँ यो हकित अलिकति यो चाहिँ तपाईँको नीतिगत लबिङ गर्ने र यसको लगानीकर्ताको हकहितको लागि भनेर खोलिएको संस्था हो र यसको 25 वर्ष हामी मनाउँदैछौँ। यो चाहिँ ऐतिहासिक छ। किन ऐतिहासिक छ भनेपछि हामीले हाम्रो नेपालमा जलविद्युतको इतिहास फर्पिङबाट विक्रम सम्वत 1968देखि सुरु भयो। त्यसको 87 वर्ष पछाडि 2057 साल भनेको लगभग 87 वर्ष हुन्छ। 87 वर्षमा हाम्रो चाहिँ 255 मेगावाट विद्युत उत्पादन थियो जम्मा, जब निजी क्षेत्रले विद्युत जोडेको थियो। भनेपछि अहिले हामीले 25 वर्षमा 2600 मेगावाट, अहिले हाम्रो चाहिँ 3300 मेगावाट हाराहारी चाहिँ उत्पादन छ। अहिले चाहिँ ठ्याक्कै डाटा किन आउँदैन भनेपछि दिन दुई दिन महिना दुई महिनामा प्रोजेक्टहरू जोडिरहेका छन्, किनभने धेरैवटा प्रोजेक्टहरू बनिरहेका छन्। त्यस अर्थमा 3300 मेगावाटमा 2600 मेगावाट भनेको 25 वर्षमा 2600 मेगावाट उत्पादन गर्न हामी सफल भयौँ। यस अर्थमा हामीले चाहिँ यो निजी क्षेत्रको जस्तो लोड सेडिङ घटाउनदेखि लिएर सबै कुरामा यसले त यो विद्युत त तपाईँको बत्ती बाल्ने मात्रै कुरा भएन नि त, यसले त मल्टिपल इफेक्ट गर्छ इकोनोमीमा।
महत्त्वपूर्ण भूमिका रह्यो।
जस्तो उद्योग धन्दा चले, बत्ती बालियो, त्यो हरेक हिसाबले चाहिँ हामीले देशलाई योगदान गर्न पाएकोमा यो खुसियाली चाहिँ सबैसँग साट्ने गरिकन हामीले 25 वर्ष मनाउँदैछौँ। र यसमा चाहिँ अब त्यसको मतलब चाहिँ हामी निजी क्षेत्र सबै गऱ्यौँ भन्ने पनि होइन, किनभने सरकारले नीति नल्याइदिए भए त हामी पनि यहाँ हुँदैन थियौँ नि त। सरकारले नीति ल्यायो, त्यो नीति अनुसार हामीले चाहिँ निर्माण गऱ्यौँ र यो खुसी चाहिँ सबैसँग साट्ने र यो इप्पानले यो काम गरौँ भन्ने हिसाबले 25औँ वर्ष चाहिँ हामी एकदम हर्षोल्लासका साथ मनाउँदैछौँ।
हजुर, अहिले खुसी भएर यो अभिव्यक्तिहरू दिँदै गर्दा केही समय अगाडि अब थुप्रै आरोह अवरोह त आयो नि, 25 वर्ष त्यसै गर्दैन होइन, सरकार विरुद्ध यहाँहरूले आन्दोलन गर्नुपर्ने स्थिति पनि बनेको थियो असन्तुष्ट भएर होइन, कति असहज र कति सहज परिस्थिति बिचको यो 25 वर्ष मनाउँदै हुनुहुन्छ, त्यसलाई स्मरण गरौँ।
यसो छ, यो क्षेत्र सानोबाट सुरु भएको थियो होइन। क्षेत्र त क्रमशः क्रमशः बढ्दै गयो। अहिले त नेपालको निजी क्षेत्रको लगानीहरूमा सबैभन्दा ठुलो लगानी भएको क्षेत्र हो। झन्डै 15 खरब पैसा चाहिँ यो क्षेत्रमा लगानी भइसकेको छ। यहाँ चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा कोही डाइरेक्ट आएको होला, कोही इन्डाइरेक्ट होला, तर लगानीकर्ताहरूको सङ्ख्या पनि 55 लाखभन्दा बेसी लगानीकर्ताहरूको सङ्ख्या भएको छ होइन हाम्रो देशमा। भनेको त्यो चाहिँ यो सबै चाहिँ जनताको भयो होइन। त्यस हिसाबले सुरुमा चाहिँ हामीले सुरु गर्दाखेरि साना साना नै समस्या थियो होला, हुनै थियो होला। अहिले चाहिँ लगानी पनि बढ्दै गयो, समस्या पनि बढ्दै गए। समस्याको त यो चाहिँ तपाईँको ऊर्जा क्षेत्रमा, जलविद्युत क्षेत्रमा, विशेष गरेर जलविद्युत क्षेत्रमा लागेका मान्छेहरूले समस्याको फेरिस्त त हामी सधैँभरि कहि नै राखेका छौँ। अब यो कार्यक्रम पनि त्यससँग सन्दर्भित भयो भनेपछि समस्याका त यसमा चाङ छन्, अब तिनलाई चिर्दै अगाडि बढेका छौँ हामी।
हजुर, अहिले त्यस्तो कुनै अप्ठ्याराहरू छैनन् अहिले तत्कालीन अवस्थामा?
होइन, त्यो त प्रशस्त छन्। खालि मैले चाहिँ 25 वर्ष पुगेकोमा पो हर्ष उल्लास मनाउनु भने त समस्या छैन त छँदै छैन। मैले त हामी पटक पटक के भन्दै आएको छौँ भने सबैभन्दा यो जलविद्युतको त कुरा होइन, निर्माणको कुरामा हामी चाहिँ भौतिक पूर्वाधार निर्माणको, भौतिक पूर्वाधार निर्माण नगरिकन त देश विकास हुँदैन होइन। भौतिक पूर्वाधार निर्माणमा नेपालमा चाहिँ हामीले के भन्ने गरेका छौँ भनेपछि नेपाल सरकार एउटा छ र वन सरकार अर्को छ है। विशेष गरेर समस्या धेरै छन्। हामी चाहिँ 14वटा मन्त्रालय, 32वटा विभाग र 200 भन्दा बेसी टेबलमा पुग्नुपर्छ होइन। यसमा नेपाल सरकारलाई हामीले चाहिँ वान डोर पोलिसी गरिदिनुहोस्, वान विन्डो पोलिसी गरिदिनुहोस् भनेर चाहिँ हामीले धेरै रिक्वेस्ट पनि गरिरहेका छौँ। तर त्यो मध्ये पनि सबैभन्दा चाहिँ हाम्रो समस्या के छ भनेपछि वनसँग गाँजिएको छ। वनका समस्याहरू चाहिँ काली लाग्दछन्। त ती समस्याहरूमा चाहिँ अब तत्कालीन प्रधानमन्त्रीले चाहिँ तपाईँको बच्चा चाहिँ रुखले के अरे हाँगा झरेर मऱ्यो तर रुख काट्न दिएन वनले भन्ने अभिव्यक्ति एउटा त अहिलेको हालको संविधान अनुसार प्रधानमन्त्री भनेको कार्यकारी प्रधानमन्त्री नि, त्योभन्दा सुप्रिम त अरू मान्छे छैन भनेपछि त्यो।
हो
अनि तपाईँको निजगढ फास्ट्याग बनाउने कुरामा चाहिँ तत्कालीन प्रधान सेनापतिको चाहिँ दुईवटा रुख काट्न नपाएर कति महिना ढिलो भएको कुरा, जस्तो अहिले चाहिँ जस्तो हाम्रो जलविद्युतसँगै जोडिएको कुरा नेपाल विद्युत प्राधिकरणको एमडीले चाहिँ नि प्रसारण लाइन बनाउन नसकेको कुरा होइन।
हो हो।
भनेपछि त्यो भनेको त त्यो त राष्ट्रिय लेभलको हो नि त, ती त राष्ट्रिय संस्था हुन् नि त, हाम्रा देशका संस्था हुन् नि। अब तिनीहरूले त्यो समस्या भोग्नुपर्छ भने तपाईँको निजी क्षेत्रले कति भोग्नुपर्छ भने त कल्पना नगर्नु, त्यो समस्याहरू छन्।
भनेपछि कानुन बाधक बन्यो अथवा भनौँ यसरी विकासका पूर्वाधारहरू निर्माणमा सरकारले सहकार्य गर्न गम्भीरता देखाएन, कसरी बुझ्ने?
यो यसो छ। यसमा पनि जस्तो हामीले हाम्रा भेटघाटमा का क्रममा अहिले चाहिँ इप्पानको सबैतिर सबै पार्टीहरूमा नेताहरूमा एक्सेस छ, हामीले कुरा सबै पुर्याएका छौँ। अनि नेताहरू हाम्रो भेटमा त्यो नहुने र नगर्ने कुरा भन्नु हुँदैन। उहाँहरू पनि के कुरामा कन्भिन्स हुनुहुन्छ भने यो क्षेत्र ऊर्जा क्षेत्र, अब यो विभिन्न क्षेत्रले जस्तो कृषि, पर्यटन, हाइड्रो पावर भन्छ नि, यो तिनवटा क्षेत्रमध्ये सबैभन्दा छिटो चाहिँ यो देशलाई समृद्ध बनाउन सक्छ भने त्यो ऊर्जा क्षेत्रले बनाउन सक्छ भन्ने कुरामा नेताहरू सबै कन्भिन्स हुनुहुन्छ।
गर्नुपर्छ, हुन्छ।
तर चाहिँ नि कार्यान्वयनको पाटो छैन होइन। अहिले पछिल्लो पिरियडमा अलि धेरै चाहिँ अब विदेशी एनजिओ आइएनजिओदेखि लिएर सारा यो वन वातावरणको कुरा जे छ नि त्यो चाहिँ त्यस अर्थमा फेरि हामी पनि के हुने भने चाहिँ वातावरण विरोधी त होइन नि, हामी पनि सबै फान्नुपर्छ गर्नुपर्छ होइन भन्ने होइन। तर एउटा सरकारी निकायले आइई गर्ला, इआइए गर्ला, जे गर्यो नि त्यो त सरकारकै निकायले त्यसलाई त एप्रुभ गर्ने हो। त्यो एप्रुभ गरेपछि अरू लफडा चाहिँ लाउनु हुँदैन। त्यो एप्रुभ भएपछि त्यो एप्रुभ भएको कुरा त एउटा सरकारको निकायले अर्को सरकारको निकायलाई मान्दैन भने त सरकारै फरक त होइन नि। त्यस अर्थमा चाहिँ अप्ठ्यारो छ भनेको हो। र ती अप्ठ्याराहरू खुलाउने कुरामा नेताहरू पोजिटिभ हुनुहुन्छ, अब खुलेको चाहिँ छैन।
हजुर, यो जलविद्युत आयोजनामा एउटा तपाईँले रुख काट्नलाई पनि समस्या भन्नुभयो, रुख कटान त हरेक पूर्वाधारमा देखिरहेको छ, सामान्य रूपमा सडक पिच गर्नु पऱ्यो भने त्यो बिचको एउटा रुख हटाउन नसक्ने स्थिति बनेको देखिन्छ होइन।
हो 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 यस हो हो हो।
यहाँहरूले चाहिँ ऊर्जा उत्पादन गर्दै गर्दा जलविद्युत क्षेत्रमा चाहिँ प्रत्यक्ष भोग्ने समस्याहरू चाहिँ के के छन् पछिल्लो चाहिँ?
अहिले पछिल्लो पिरियडमा चाहिँ के छ भने पहिला स्थानीयको निकै समस्या हुन्थ्यो होइन।
हो हो
अहिले पछिल्लो पिरियडमा स्थानीयमा एवारनेस आएको छ, यो चाहिँ देशका लागि आवश्यक रहेछ, यो चाहिँ चाहिने रहेछ भन्ने खालको आएको छ होइन। अब सामान्यतया चाहिँ तपाईँको जायज मागहरू त हामीले पनि पुरा गर्नुपर्छ। जसो स्थानीयले सेयर हाल्न पाउनु पऱ्यो भने त हाल्नुहोस् भन्नु पऱ्यो नि त, किनभने स्थानीय उहाँहरूकै पहिलो अधिकार हो नि, त्यस्तो छ।
हो,
भनेपछि अब अरू चाहिँ त यसमा वन अनि भूमि सुधार जस्तो अर्को वनसँगै रिलेटेड धेरै चाहिँ वनसँगै सम्बन्धित छ क्या। जस्तो वनसँगै रिलेटेड जस्तो नेपाल सरकारको जग्गा हामीले प्रयोग गऱ्यौँ, जस्तो 80-90 रोपनी कति क्वान्टिटी 100 रोपनी भनौँ न, त्यो चाहिँ हामीले प्रयोग गऱ्यौँ। त्यो जग्गा बापत हामीले त्यो जग्गै केन्द्र दिनुपर्छ कि जग्गा केन्द्र अर्को ठाउँमा दिनुपर्छ। र त्यसले अर्को खतरा के हुन लाग्यो भने चाहिँ जस्तो वनको चाहिँ अहिले वनको चाहिँ भाग भनेको हाम्रो देशमा वनको भाग भनेको 47% जति भइसक्यो। अनि अर्को चाहिँ हामीले जग्गा केन्द्र दिनु परेपछि त्यो एउटा त पहिल्यै भएको जग्गा सरकारी नै जग्गा हो, निश्चित अवधिभित्र पछि हाम्रा आयोजना पनि सरकारका हुन्, त्यो हिसाबले त्यो जग्गा पनि सरकारकै भयो। अनि अर्को जग्गा हामीले केन्द्र दिन्छौँ, त्यो जग्गा पनि सरकारकै भयो भन्दाखेरि अब यो चाहिँ कृषिमा चाहिँ ठुलो असर गर्ने देखिन्छ क्या यहाँ। जस्तो मैले चाहिँ 100 रोपनी सरकारलाई जग्गा केन्द्र दिनु पऱ्यो भनेपछि मैले त कहाँ सस्तो छ जग्गा त्यहीँ खोज्छु नि त, त्यही खोज्छु नि त।
त्यो दिनुहुन्छ। हो हो, सही।
भनेको त्यो चाहिँ वनसँग जोडिएको भन्ने शर्त छ, वनसँग जोडिएको सस्तो जग्गा खोज्छु। अहिले सस्तो जग्गा के पाउँछ भन्दाखेरि पहिलाको कृषियोग्य जग्गा जुन छ नि बाँझियो नि, अब मान्छेहरू त गाउँमा बस्न छोडे, बाँझिएपछि त्यो जग्गा चाहिँ मान्छेले पहिलाको कृषियोग्य जग्गा चाहिँ मान्छेले बेच्छ क्या। अनि त्यो जग्गा केन्द्र दिँदाखेरि चाहिँ के भने चाहिँ वनको जग्गा बढ्दै जाने, भोलि चाहिँ कृषियोग्य जग्गा नरहने जस्तो खालको अवस्था पनि रहेको छ। भनेपछि त्यसको लागि पनि हाम्रो चाहिँ के भनेपछि जस्तो 100 रुपियाँ जग्गा दिनुपर्छ भने 100 रुपियाँको मूल्याङ्कन के हो, बरु त्यसको पैसा तिराइदिनु, सहजीकरण गर्नेतिर भन्दा पनि कम्प्लिकेटेड बनाउनेतिर चाहिँ अलिकति वन मन्त्रालय चाहिँ उद्धृत छ। त्यहाँ यसलाई विकास निर्माण मैत्री बनाउनु पऱ्यो भनेपछि वन मन्त्रालयका जति पनि यो विकास विरोधी ऐन कानुन नियम नियमावली निर्देशिकाहरू छन् तिनलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो माग छ।
हामीले सानैदेखि पढ्दै आएको हरियो वन नेपालको धन भनेर, तर यो विकास र निर्माणको गतिमा चाहिँ यही वन नै तगारो बन्ने स्थिति बन्यो है।
होइन, हरियो वन नेपालको धन पनि अहिले चाहिँ त्यो पढ्न त पढियो, मैले पनि पढेँ है, अब त्यो राम्रो लाग्छ भन्दा पनि सुन्दा पनि, किनभने बच्चादेखि सुने हो नि त, त्यो पनि राम्रो लाग्छ।
हजुर।
तर के भने अब एउटा चाहिँ मकिएको काठ, एउटा चाहिँ मकिएको काठ लडेको रुख पनि काट्न पाइँदैन भनेपछि त्यो कसरी धन भयो? जस्तै अब जस्तै यहीँ नै तपाईँको एसिया हाम्रो नजिकैको मुलुक चाहिँ तपाईँको मलेसियामा हेर्ने भने मलेसियाबाट त काठ इम्पोर्ट त अहिले नेपालमा पनि गरिरहेको छौँ हामी।
हो हो,
त्यहाँ चाहिँ के देखिन्छ भनेपछि एउटा समय तपाईँको प्लान्टेसन गर्ने, अर्को समय चाहिँ काटेर त्यो बेच्ने हुन्छ क्या। कि त के गर्नु पऱ्यो भने यहाँ पनि त्यो हरियो वन नेपालको धन भन्ने हो भने त धन त हुनु पऱ्यो नि त, बेच्नु पऱ्यो नि त, आय आर्जन त हुनु पऱ्यो नि त।
त्यसबाट पनि आय आर्जन त हुनु पर्यो।
अनि त्यो चाहिँ छैन। अब त्यो चाहिँ हामी नारैमा रमाएको जस्तो लाग्छ मलाई।
भनेपछि जस्तो हामीले त्यसबाट फाइदा लिन सकेनौँ भने त्यसलाई हाम्रो पुँजी मात्र मानेर भएन भन्ने एउटा कुरा।
भएन, फाइदा लिन सक्नु पऱ्यो कम्तीमा।
हाम्रा जङ्गलहरूका रुख काठपातहरू त्यसै कुहिराखेका छन्, तर हामी काठ झ्यालडोका बनाउन काठ पनि अन्य देशबाट आयात गर्छौँ।
मलेसियाबाट मगाउँछौँ, कहाँबाट मगाउँछौँ, अर्को अर्को देशबाट आयात गर्छौँ, त्यसले पनि पैसा त लगिरहेछ।
हजुर, यो कुराहरूको विषयमा बहस र छलफल हुन्छ कि हुँदैन? सरकार त सकारात्मक छ होइन, मुखले भन्नु र व्यवहारमा गर्ने कुराहरू फरक पर्दै जान्छ नि।
यो खतरा के भयो भनेपछि अहिले पहिला चाहिँ जस्तो सरकारमा हामी अघि पनि मैले भने सबै पार्टीका नेताहरूसँग, प्रमुख नेताहरूसँग हामी गएका छौँ, उहाँहरूले कुरो राम्रोसँग बुझ्नु भएको छ, उहाँहरू गर्छु भन्नुहुन्छ। अहिले अहिले अहिले
भनेपछि व्यवसायी व्यवसायी नभएर राजनीतिकै भएर कुरा नमिलेको हो त।
अहिले अहिले पछिल्लो पिरियडमा चाहिँ तपाईँको कर्मचारीहरू पनि गर्दिनँ भन्नु हुँदैन क्या, तर जो भने कार्यान्वयन चाहिँ हुँदैन।
समस्या के त सर? तपाईँहरूलाई त थाहा त छ नि त, प्रत्यक्ष कति कुरा भन्न सक्नुहोला, भन्न नसक्नुहोला।
होइन समस्या होइन, समस्या त मैले अघि नै भनिसकेँ। यो त अब भन्ने कुरा अब नेपाल सरकार र वन सरकार भने नि मैले, नेपाल सरकारले भनेको नमान्ने भयो भने त्यो त अर्को सरकार खडा भयो नि त। भनेपछि त्यस्तो त देशैभित्र त्यो त हुँदैन नि त। जस्तो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको अन्तर्गतै वन मन्त्रालय हो भने त वन मन्त्रालयले त्यो अनुसारको फ्रेन्डली, विकास फ्रेन्डली काम गर्नु पऱ्यो।
राजनीतिक अनुशासन भएन,
विकास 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 गर्दाखेरि त्यसरी पनि नभनौँ, यो के छ भने अलि धेरै चाहिँ तपाईँको अब विदेशीहरूको अलिकति ऊ छ यो नीति निर्माणमा, जस्तो वनकै नीति निर्माणमा यसो रहेछ, यो विकसित देशहरूले अविकसित देशहरूलाई अलिकति पेल्ने रहेछ नि त।
खेल्छ।
छिमेकी पनि अलिक अलि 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 धनी छिमेकी र अलिक गरिब छिमेकी पनि
भनेपछि जुन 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 अवस्थामा छ त्योभन्दा माथि उठेर देश विकास होस् भन्ने चाहना राखेनन्।
उहाँहरूले विकास गर्नुभयो, विकसित भए देशहरू उहाँहरूको, त्यहाँ पनि केही न केही विनाश नभइकन त्यो विकास त भएको होइन, पक्का विनाश त भएको छ।
हो हो,
अब उहाँहरूले गरेको विनाशको कभर चाहिँ हामीले गरिदिनु पऱ्यो क्या।
क्षतिपूर्ति चाहिँ हामीले दिनु पर्यो।
जस्तो अहिले कार्बन उत्सर्जनको कुरा, कार्बन क्रेडिटको पैसा भनेर त्यो पैसामा भागिरहेको छौँ हामी, होइन।
हो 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 हो।
अब कस्तो छ भने चाहिँ उहाँहरूले चाहिँ त्यो बिगारेको चिज हामीले सपारेर उहाँहरूले बिगारेको होइन, हामीले बिगारेको हो भनेर कबल र हामी त्यो पैसा लिनमा चाहिँ उत्साहित छौँ, होइन।
जसो केही दिन अगाडि हाम्रो कोप सम्मेलनमा पनि त्यही विषयमा पर्यो, हिमाल काला पत्थर भयो भन्ने हामीले प्रसङ्ग पनि राख्यौँ होइन, तर त्यसको क्षतिपूर्ति पायो भने हामी चुप लाएर बस्नुपर्ने स्थिति बन्यो।
तर अब यस हो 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 त्यस्तो हो। तर त्यसो चाहिँ के भने चाहिँ विकास गर्नलाई थोरै थोरै विकास हुन्छ, कमसेकम विकास गरेर विकास गर्नुपर्छ। त्यो चाहिँ जलविद्युत लगायतका विकास निर्माणको कुरामा वन बाधक छ।
हजुर, अब तपाईँले यति कुरा गर्नुभयो होइन, विद्युत उत्पादन भयो, त्यसपछि विद्युतको खपत पनि भयो होइन, माग अनुसारको खपत पनि भयो। कति कहाली लाग्दो अवस्था थियो लोड सेडिङ, त्यो अवस्थाबाट हामीले पार पायौँ।
हो हो
त्यो हिसाबले यो त एकदम जनताको भनौँ घर घरमा प्रत्येक व्यक्ति व्यक्तिले प्रत्याभूत हुने किसिमको मुहारमै उज्यालो आउने भनौँ न होइन, अँध्यारो कोठाभित्रको त्यो रूपमा कस्तो त्यो परिस्थिति र एकाएक उज्यालो बन्ने स्थिति बन्यो।
हो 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 बन्यो।
सबैजना यसलाई ठुलो उपलब्धिको रूपमा मान्नुहुन्छ, हुन त सबैको अधिकारमा पर्ने कुरा हो, यसलाई उपलब्धि मान्नुपर्ने स्थिति छ।
हो हो हो।
त्योबाट मुक्त भएर पनि अझै पनि हामी चाहिँ फेरि पछिल्लो समय लोड सेडिङ देशमा हुन्छ नि है भन्ने किसिमका के किसिमको हल्लाहरू बजारमा आउन थालेको छ। यसको यथार्थ के हो सर, प्रश्न दिनुहोस् न।
यसो छ, अब हाम्रो सबै जति जति रिस उठे पनि, जति चाहिँ तपाईँको भनाभन भए पनि जे जे भए पनि हाम्रो सबैभन्दा नजिकको र रोटीबेटीको सम्बन्ध भएको मुलुक भनेको भारतै हो होइन।
हो, भारत भयो, हो।
अब भारतले चाहिँ तपाईँको 10,000 मेगावाट 25% पिपिए पनि गरेको छ पछिल्लो पिरियडमा होइन। भनेपछि उनीहरूले चाहिँ यहाँ धेरै हुँदा लाने र यहाँ कम हुँदाखेरि दिने गरिरहेका छन्। अब सबै देशहरूले आफ्नो हितै सोच्ने हो होइन, जस्तो हामीले हाम्रो हित सोच्नुपर्छ, भारतले भारतकै हित सोच्ला। त्यसमा गत वर्षदेखि के भयो भन्दाखेरि सोलर our मात्रै दिने भन्ने भयो। अब त्यहाँ पनि केही कम्प्लिकेसन भयो होला, जस्तो भारतमा मलाई के लाग्छ भने त्यो ठ्याक्कै उ त नहुन सक्छ, तर चाहिँ त्यहाँको मागलाई धान्नको लागि त्यहाँ चाहिँ व्यापक सोलरमा चाहिँ गयो भारत होइन, सोलरबाट धेरै उत्पादन गरेको छ अहिले विद्युत। तर त्यो सोलर our भनेको के हो भने 6 to 6 के, जस्तो उज्यालोमा मात्रै त्यसको पावर आउने हो। भनेपछि अहिले गत वर्षदेखि भारतले के भनेको छ भने सोलर आवरमा मात्रै दिन्छौँ हामी। गत वर्ष हामीलाई 600 मेगावाट पुगेको थिएन ड्राईमा होइन, यसपालि पनि 500-600 मेगावाट त्यस्तै होला नपुग्ने। तर पनि अहिले तामाकोसी 456 मेगावाट भयो भनेपछि पिक लोडमा त त्यसले धान्छ, त्यो त PROR हो 4 घन्टा, जस्तो दिउँसोभरि पानी जमाएर बेलुकाको 4 घन्टा चलाउन सकिन्छ।
हो
त्यो भयो भने चाहिँ नि बेलुकाको पिक गरिहाल्छ, त्यो पनि बाढीले बिगारेकोले भएर त्यो पनि एउटा सकस होला। र अर्को भारतले चाहिँ सोलर आवरमा मात्रै बिजुली दिन्छु भनेकोले गर्दाखेरि केही चाहिँ उद्योगहरूमा बिजुली पुग्दैन कि भन्ने हिसाब गरिएको छ।
हिसाबले।
त्यो पनि तपाईँको तामाकोसी चाहिँ त्यसको पुनर्निर्माण सम्पन्न भएर बेलुकाको 4 घन्टालाई त्यो लोड चाहिँ चलाउन पाइयो भनेपछि त्यो अवस्था आउने जस्तो मलाई लाग्दैन।
हजुर, अब जस्तो बर्खामा चाहिँ हामीले विद्युत चाहिँ निर्यातै गर्न सक्ने होइन, युद्धको समय लागेपछि चाहिँ हामीले आयात गर्नुपर्ने स्थिति, यसको यो रकम जुन छ हामीले खरिद गर्ने र बिक्री गर्ने त्यसमा भएको भनौँ यो भिन्नता छ नि, त्यसले पनि हामी मारमा छौँ भन्ने त हामीलाई रियलाइज छ नि, यो असमानता किन सर?
हो होइन, त्यो त मारमा छैनौँ हामी, म चाहिँ त्यो भन्दैन। फेरि के छ भनेपछि हामीलाई भारतले खुल्ला बजार दिएको छ, हामी चाहिँ हरेक दिन बिट गर्छौँ, डे अडेट र रियल टाइम मार्केट, त्यो दुइटै मार्केट हाम्रो लागि ओपन गरेको छ। त्यो राम्रो कुरा हो, त्यो कुरा भुटानले पाएको छैन। जस्तो अहिले पछिल्लो पिरियडमा चाहिँ नि भुटनिज साथीहरूलाई भेट्दाखेरि हामीले त पुरै आत्मसमर्पण गरियो भारतसँग, तर नेपालले स्ट्यान्ड लिएकोले गर्दाखेरि नेपालले राम्रो प्राइस पायो भन्छ। हामी त 12 रुपियाँ 80 तर टेन्डर त गर्नु पर्ने यसो हुन्छ नि त।
तर हामीले लिने बेलामा त फेरि घाटामा छौँ नि सर।
जस्तो ड्राई सिजनमा त हाम्रो यहाँ पनि त बिजुली महँगो छ नि त। जस्तो नेपालमै पनि पिपिएको दर तपाईँको रेनी सिजनमा बर्खामा 4 रुपियाँ 80 पैसा, तपाईँको हिउँदोमा 8 रुपियाँ 40 पैसा छ नि, डबलको फरक त यहीँ पनि छ नि त। त्यो भएकोले गर्दाखेरि त्यो म मान्दिनँ, त्यो सरदर मात्रै हेर्नुपर्छ। जस्तो गत वर्षको सरदर रेट हाम्रो 8 रुपियाँ 67 पैसा थियो होइन, त्यो सरदरमा हेर्नुपर्छ। र अहिले चाहिँ अब त्यो त हामीले भोलि बेच्न सक्यौँ भने यो सिजनमा त हामी 12 रुपियाँ 80सम्म पनि बेच्छौँ नि त। त्यो स्थिति पनि छ नि। सबै एभरेज गर्दा पो एउटा रेट आएको छ। नभएदेखि हामीले पनि सिधै बिक्री गर्न पाएका छौँ। त्यसमा त्यो माग र आपूर्तिको अवस्थालाई हेरेर थोरै कहिलेकाहीँ फ्लक्चुएट हुने त्यो आफ्नो बेग्लै कुरा छ। त्यो चाहिँ के गर्ने भने चाहिँ कोही व्यक्तिले वा देशले गाइड गर्ने भन्दा पनि त्यो चाहिँ त्यो डिमान्ड र सप्लाईले गर्ने भयो होइन। त्यो भएकोले गर्दाखेरि त्यस्तो अवस्था चाहिँ होइन।
हजुर,
त्यो कहिले महँगो पनि पर्छ, कहिले सस्तो पनि पर्छ, त्यो दुइटै कुरा भएको छ।
यो लोड सेडिङ मुक्त देशलाई लोड सेडिङ मुक्त बनाउन इप्पानको भूमिका कस्तो रह्यो, कसरी भन्नुहुन्छ यसलाई?
त्यसमा एक्सेस हामीले पाएका छौँ। यसो छ अब यो होइन, इप्पानले त अब सरकारले पनि अहिले पछिल्लो पिरियडमा इप्पानले राम्रो काम गर्यो, एप्रिसिएटेड गरेको छ होइन। अहिले पनि हामी 3300 मेगावाटमा तपाईँको 2600 मेगावाट भनेको झन्डै 80% विद्युत हामीले निर्माण गरेका छौँ होइन।
यहाँले हजुर, हो।
अब अर्को चाहिँ अहिले निर्माणमा जति छन् झन्डै 4000 मेगावाट जति निर्माणमा होला, त्यसको 80%भन्दा बेसी चाहिँ निजी क्षेत्रकै छन् होइन, विभिन्न चरणमा भइरहेछन्। भने चाहिँ अब जति जति चाहिँ यसलाई चाहिँ तपाईँको बढावा दिँदै गयो त्यति नै हामी बढ्दै जान्छौँ। एउटा अर्को विषय के हो भनेपछि यो पानी र पैसा ओह्रालोमा बग्छ, जस्तो पानी पनि पैसा पनि ओह्रालोमा बग्छ क्या। मैले भन्न खोजेको के हो भनेपछि नेपाललाई पुरै लोड सेडिङ मुक्त गर्न र ड्राई सिजन गर्नको लागि हामीले रिजर्भोयर प्रोजेक्ट बनाउनुपर्छ क्या। रिजर्भोयर प्रोजेक्टमा निजी क्षेत्रलाई नेपाल सरकारले अझै पनि आकर्षित गर्न सकेका छैन। त्यसलाई चाहिँ आकर्षक रेट दिनु पऱ्यो, अथवा के भन्नु पऱ्यो, हाम्रोमा के छ भनेपछि जस्तो कुनै रिजर्भोयर प्रोजेक्ट दियो, खोलो त हाम्रो त सदियौँदेखि खोलो त बगिरहेको छ नि। भनेपछि लु 35 वर्षको सट्टा 40 वर्ष दियो, 45 वर्ष दियो, 50 वर्ष दियो नि, अनि त्यो दिएपछि त त्यो त फिजिबल भएपछि अनि त्यहाँ पैसा इन्भेस्टमेन्ट हुन्छ क्या। अहिले चाहिँ तपाईँको एउटा अब नेपालको सबैभन्दा फाइनेन्सियल्ली भाइबल प्रोजेक्ट जस्तो रिजर्भोयर प्रोजेक्टहरू के हुन्छ भने सामान्यतया संसारमा जनतालाई आपूर्ति गर्नलाई, जनताको जीवनस्तर सुधार्नको लागि घाटा नाफा नहेरिकन निर्माण गरिन्छ।
होइन। तर चाहिँ नेपालमा एउटा चाहिँ यो तम्बुर जलाशययुक्त जलविद्युत आयोजना भन्ने 762 मेगावाटको एउटा आयोजना छ जो फाइनेन्सियली फिजिबल छ क्या। त्यो प्रोजेक्ट चाहिँ निजी क्षेत्रलाई अलिक धेरै 10 वर्ष बेसी तपाईँहरू चाहिँ चलाउनुहोस्, तर यो चाहिँ निर्माण गर्नुहोस् सरकारले भनेर अफर गर्यो भने अहिले हामी त्यतिका प्रोजेक्ट बनाउन सक्ने भएका छौँ। भनेपछि त्यो एउटा मात्रै प्रोजेक्ट चाहिँ तपाईँको बन्यो भनेपछि ड्राई सिजनमा त हाम्रो एउटै प्रोजेक्टले कभर गर्यो नि त। भनेपछि त्यो पोलिसी त्यो ऊ चाहिँ त्यो आकर्षण चाहिँ तपाईँको सरकारले निजी क्षेत्रले देखाउन सक्नु पर्यो होइन। भनेपछि कि त सरकार आफूले बनाउनु पर्यो।
हो,
अब बुढी गण्डकीको कहानी त हामी कति सुनेको छौँ, कति सुनेको छौँ, थुप्रो लगानी भइसकेको छ, अहिले पनि कहिले बन्ने भन्ने कुरा टुङ्गा छैन।
निश्चित छैन।
तर निजी क्षेत्रले चाहिँ एउटा टाइम फ्रेम तोक्यो भनेपछि त्यसमा बनाउँछ।
हजुर, तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ। कार्यक्रम सकसमा विकास निर्माणमा अहिलेको लागि पालो भएको छ ब्रेकको।
सकसमा विकास निर्माण सिजन 3।
ब्रेकपछि सकसमा विकास निर्माण सिजन 3 मा फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका वरिष्ठ उपाध्यक्ष मोहनकुमार डाँगी सर हुनुहुन्छ। सर, यहाँलाई फेरि पनि स्वागत छ।
हस् हस्, thank you.
अघि प्रसङ्गमा यहाँले कुराकानी गर्नुभएको थियो, पछिल्लो असोजको दोस्रो सातातिर आएको बाढीले धेरै जलविद्युत परियोजनाहरूमा पनि प्रभाव पारेको छ।
हो, प्रभाव पार्यो, हो
अब त्यसलाई फेरि लगानी गर्नुपर्ने स्थिति पनि देखा परेको छ।
हो।
अहिले पछिल्लो के छ, त्यसको पुनर्निर्माणका कामहरू कसरी अगाडि बढिरहेछ?
त्यसमा यसो छ, जस्तो हामीले अब धेरै त सामान्यतया नै सरदरमा 70% ब्याङ्कको लगानी हुन्छ, 30% हाम्रो लगानी हुन्छ, हामी लगायत अब सर्वसाधारण जनता सबै मिलेर 30% लगानी हुन्छ।
हजुर। हो।
अनि त्यो ब्याङ्कको लगानी भएकोले गर्दाखेरि हामीलाई बिमा कम्पलसरी छ होइन, बिमाले कभर गर्छ।
हो।
त्यसमा हामीले सरकारसँग 2 वर्ष अगाडिदेखि, योभन्दा पहिलो साल पनि बाढीमा धेरै परेको थियो। जस्तो तपाईँको अहिले चाहिँ भौतिक क्षति, जनधनको क्षति, हरेक क्षतिले चाहिँ यो वर्षको बाढी अलि धेरै क्षति गर्यो। तर जलविद्युतको मात्रै हिसाब गर्दाखेरि गत वर्षको बाढीले धेरै क्षति गरेको छ। अनि त्यो चाहिँ के छ भने हामीले विद्युत ऐन 2049 अनुसार चाहिँ हामीले के अरे अनुमति पत्रहरू नेपाल सरकारबाट पाएका हौँ। र 2049मा के उल्लेख छ भने हामीले बाहिरबाट इम्पोर्ट गर्ने जस्तो फलामका पाताहरू, त्यो चाहिँ हामीले पेनिस्टक पाइपहरू बनाउनलाई पाता ल्याउनुपर्छ।
हजुर।
त्यो पाता र इएम इलेक्ट्रोमेकानिकलहरू, त्यो चाहिँ टर्बाइनहरू जो पावर हाउसभित्र हुन्छ नि, ती सामानहरू ल्याउँदाखेरि 1% भन्सार सुविधामा ल्याउन पाउँथ्यौँ हामी, 1% मात्रै तिर्थ्यौँ होइन। त्यो चाहिँ के भयो भन्दाखेरि यो तपाईँको सनसेट ऐन, त्यो चाहिँ लङ टर्म ऐनलाई त्यो ऐन अन्तर्गत पाएका आयोजनाहरूलाई तपाईँको सनसेट ऐनले वर्ष वर्षमा आउने आर्थिक ऐनले तपाईँको चाहिँ त्यसलाई परिवर्तन नगर्नुपर्ने हो। तर आर्थिक ऐनले परिवर्तन गरेर त्यसलाई चाहिँ सुरुमा ल्याउँदाखेरि चाहिँ छुट दिने, तर पछाडि फेरि ल्याउनु पर्दाखेरि चाहिँ स्पेयर पार्ट्स भन्ने छ क्या, त्यो स्पेयर पार्ट्स चाहिँ मा पनि 1%मा पाउने विद्युत ऐन 2049ले चाहिँ, तर पछाडि आएर त्यो सनसेट ऐनले के भन्यो भने चाहिँ त्यसको लागि चाहिँ कर तिर्नुपर्ने भनेर लगाइदियो क्या।
हजुर।
भनेको मतलब के हो भने चाहिँ नेपाल सरकारले खेल सुरु गर्यो अनि खेल खेल्न थालेपछि बिचमा नियम चेन्ज गर्नु त पाएन नि, त्यो नियम चेन्ज भयो क्या। अनि हामीले यो चाहिँ यो पब्लिकली पनि सबैलाई मैले अनुरोध गर्न चाहन्छु, यसमा चाहिँ हामीले क्षतिपूर्ति माग गरेको होइन। क्षतिपूर्ति भनेको त हाम्रो बिमा रकमले बोक्छ नि, बिमा रकमले बोक्छ। हामीले के माग गरेको भन्दाखेरि त्यो स्पेयर पार्ट्समा 1% भन्सार सुविधामा सामान ल्याउन पाऊँ मात्रै भनेको, त्यो पनि सरकारले अहिलेसम्म गरेको छैन, गत वर्षको पनि गरेको छैन, यो वर्ष पनि गरेको छैन। र अब गर्ला भन्ने आशा छ, हामी खेद्न र बोल्न भन्न छोडेका छैनौँ।
हजुर।
अब क्षति चाहिँ राम्रै क्षति भयो।
यो ब्याङ्कहरूको साथ कस्तो छ यो जलविद्युत परियोजनाहरूको लागि? किनभने निर्माण क्षेत्रको लागि चाहिँ ब्याङ्कले लगानी जुन गर्ने हुन्छ त्यो व्यवसाय मैत्री बन्न सकेन भनेर हामीले प्रत्यक्ष संवाद गर्छौँ र जलविद्युतको क्षेत्रमा देशले एक हिसाबले फड्को मारेको हिसाबको कुराकानी गर्दै गर्दा चाहिँ यहाँहरूलाई त्यो सकसपूर्ण स्थिति छ कि छैन ब्याङ्किङ अवस्थामा?
यसो छ, अपवाद बाहेक है, किनभने कुनै पनि क्षेत्रमा राम्रा र नराम्रा पक्षहरू हुन्छन्। जस्तो जलविद्युत क्षेत्रमा पनि 100% सबै राम्रो छ भनेर मेरो दावा रहँदैन, नराम्रा कुराहरू पनि होलान्, त्यहाँ नराम्रा कामहरू पनि भएका होलान्। र त्योदेखि बाहेक निर्माण गर्न सक्ने, जस्तो आयोजना निर्माण गर्न सक्छ यसले भन्ने चाहिँ तपाईँको विश्वास भयो भनेपछि ब्याङ्कहरूले एकदम फिल फ्री।
हो।
पहिला तपाईँको 3 मेगावाट 4 मेगावाटलाई फाइनेन्सियल क्लोजर गर्नलाई गाह्रो हुने, नेपाली पैसाले तपाईँको 285 मेगावाटसम्मको फाइनेन्सियल क्लोजर भयो त।
भनेको त्यो 55 अरब 56 अरब पैसा चाहिँ नेपाली ब्याङ्कहरूले लगानी गरेर पनि गरिसक्यो भनेपछि ब्याङ्कहरूमा चाहिँ मेरो विचारमा काम गर्न सक्ने, बत्ती बाल्न सक्ने प्रमोटर हुनुपर्छ। फेरि अब जस्तो अब जोकुलाई त पत्याउँदैन होइन, तर त्यो चाहिँ टेस्टेड भएको प्रमोटरहरूलाई ब्याङ्कहरूले लगानी गर्न हिचकिचाएको छैन। र तपाईँको बत्ती बालेपछि यो चाहिँ सेक्योर लगानी हो, इन्भेस्टमेन्ट हो भन्ने फिल पनि ब्याङ्कहरूलाई अहिले भएको छ।
हजुर,
भनेको त्यो ब्याङ्कहरूलाई चाहिँ त्यस्तो गाह्रो छैन, तर जसले प्रोजेक्ट बनाएको छैन उसले नयाँ मान्छेले लिएर गयो भने चाहिँ गाह्रो मान्छ, गाह्रो मान्छ।
त्यो उसलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ, एक किसिमले विश्वास जितेको हुनु पर्यो होइन।
हो हो हो
अब नेपालमा उत्पादित बिजुली आन्तरिक रूपमा नै खपत हुन सक्ने क्षेत्रहरूको चाहिँ सरकारले पहिचान गर्न सकेन, त्यो पहिचान हुन सकेको भए अझ आर्थिक समृद्धि हुन्थ्यो भनिन्छ नि, यसको खास अर्थ के हो सर?
होइन नि, यो त कस्तो छ भनेपछि सबैभन्दा पहिला हामीलाई कहिलेकाहीँ इपानको साथीहरूलाई हामीलाई के पनि लाग्छ भनेपछि यिनीहरू जहिले चाहिँ निर्यातकै मात्रै कुरा गर्छन् होइन, देशमा खपत गर्ने त कुरा गर्दैनन् भन्ने हुन्छ।
हो हो
एउटा हामीले स्टडी गराएको थियौँ, त्यो अर्थशास्त्रीहरूको ग्रुपले चाहिँ स्टडी के गरेको छ भनेपछि मैले अघि पनि भने तपाईँलाई, गत वर्ष हामीले 8 रुपियाँ 67 पैसा सरदरमा वार्षिक बिजुली चाहिँ हामी निर्यात गरेछौँ। त्यो 8 रुपियाँ 67 पैसाको बिजुली नेपालमा त्यसलाई प्रयोग गर्यो भने त्यसले चाहिँ 45 रुपियाँको मल्टिपल इफेक्ट गर्दो रहेछ क्या, 45 रुपियाँ कमाउँछ क्या। भनेको स्वाभाविक रूपमा सबैभन्दा पहिला त हामी चाहिँ विद्युत उत्पादक सबैभन्दा पनि यो देशको नागरिक सबैभन्दा पहिला हो नि त। भनेपछि देशको हितमा त के छ भन्दाखेरि खपत वृद्धि नै छ, त्यो गर्नुपर्छ खपत वृद्धि।
छ, हो।
अब खपत वृद्धि गर्ने कार्यक्रमहरू चाहिँ अलिकति ल्याउनुपर्छ। जस्तो नेपाल विद्युत प्राधिकरणले, मैले विशेष अनुरोध गर्न चाहन्छु, धेरै हामी चाहिँ ती नै जोडिन्छौँ, हामी त नेपाल विद्युत प्राधिकरणलाई बिजुली बेच्छौँ, त्यो बजार व्यवस्थापन गर्ने र तपाईँको बिक्री गर्ने काम त नेपाल विद्युत प्राधिकरण हो। उसले चाहिँ खपत बढाउने खालका कार्यक्रमहरू ल्याउनुपर्छ। देशमा त हाम्रो माग त के छ भनेपछि सरदर हामीले 4 रुपियाँ 80 पैसा र 8 रुपियाँ 40 पैसाको सरदर हिसाब गरेर भने 5 रुपियाँ 22 पैसामा हामी बिजुली दिन्छौँ होइन नेपाल विद्युत प्राधिकरणलाई। भने ठुला ठुला उद्योगहरू देशमा खोल्छन्, तपाईँको हजारौँ मान्छेले काम रोजगारी पाउने अवस्था हुन्छ भने त्यसमा 20% नाफा खाएर 6 रुपियाँ हुँदै के हुन्छ होइन? भनेपछि त्यसो गरेर पनि खपत बढाउनुपर्छ। पहिलो प्राथमिकता खपत बढाउनु पर्नेमा चाहिँ दिनुपर्छ, सरकारले दिनुपर्छ, प्राधिकरणले दिनुपर्छ, हामीले दिनुपर्छ भन्ने नै जोड छ हाम्रो।
हजुर, त्यो प्राथमिकतामा छ, तर त्यो दीर्घकालीन योजना बन्न सकेन भन्ने कुरा। जस्तो अहिले पनि हामी चाहिँ ग्यास ल्याइराखेका छौँ, हामीले बिजुलीबाटै खाना पकाउन सक्छौँ भन्ने कुरा। अहिले अब इलेक्ट्रिक भेहिकलहरूको प्रयोग ज्यादा बढ्दै गएको छ होइन, त्यो हामी त्यो सकारात्मक पक्षहरू छन् होइन, तर त्यसलाई नै हामीले प्लानिङ गरेर चाहिँ अब त्यो चाहिँ फोकस गर्नुपर्छ है।
त्यो खुसीको कुरा छ। हो हो हो
हामी कसैसँग लिने भन्दा हामीसँगै भएका स्रोत साधनलाई उपयोग गरौँ भन्ने कुरा सरकारको चाहिँ योजनामा परेको छ कि छैन भन्ने मुख्य प्रश्न छ।
होइन, यो 2022को होइन योजनाहरू त्यसरी ठ्याक्कै त्यो फोकस भएर आएको छैन, त्यो फोकस भएर आउनुपर्छ।
हजुर,
जस्तो ग्यासको तपाईँले कुरा गर्नुभयो, वार्षिक हाम्रो 65 अरबभन्दा बेसीको ग्यास आइरहेको छ।
हो हो,
वर्षको 10%, 20%, 15%ले मात्रै त्यसलाई चाहिँ कम गर्दै सक्यो भने पनि त्यसले पनि ठुलो चाहिँ अर्थतन्त्रमा टेवा पुर्याउँछ।
टेवा पुर्याउँछ।
त्यसैले गर्दाखेरि अब यस्ता कार्यक्रमहरू र छुट दिने कार्यक्रमहरू, अर्को कुरा रोमाञ्चक छ फेरि कुराको, त्यो सबैले जान्नुपर्ने नि।
हजुर,
एउटा चाहिँ प्राध्यापकले अध्ययन गर्नुभएको थियो, मैले त्यो यसो डाटा पढेको थिएँ। त्यसमा के छ भने नेपालमा सरदर, अब यहाँ काठमाडौँकै कुरा गरौँ न, सरदर चाहिँ श्रीमान श्रीमती छोराछोरी चारजनाको परिवार होइन, चारजनाको परिवारले तपाईँको विद्युतमा खाना पकायो भनेपछि महिनाको 1000मा हुने रहेछ। त्यही चिज चाहिँ ग्यासमा पकायो भने 850 पर्दो रहेछ क्या। त्यसको मतलब त 850 त एउटा आफ्नो देशको उत्पादन प्रयोग गरियो, त्यसमा गौरव हुन्छ। अर्को कुरा चाहिँ के हो भनेपछि 850 त महिनामा सेभ पनि हुँदो रहेछ नि त। त्यो भएकोले गर्दाखेरि त्यसमा जानुपर्छ। र अर्को त्यसको लागि के हुनुपर्छ भनेपछि मेरो लाइन चाहिँ स्टेबल छ है, मेरोमा बत्ती चाहिँ जाँदैन है भन्नेको ग्यारेन्टी चाहिँ हुनुपर्छ।
भनेको ढुक्क हुनु पर्यो।
त्यो इन्फ्रास्ट्रक्चर चाहिँ बन्नु पऱ्यो। अब त्यो पनि अहिले अन्डरग्राउन्ड पनि भइरहेको छ, सबै भइरहेको छ, तर को हाम्रो आशा अलिक छिटो छ होइन। अब सरकारको गति अलिकति सुस्त छ, त्यहाँ आशा गर्नुपर्छ।
तर त्यो आशा गर्नु ठिक छ।
त्यो त हाम्रो प्रडक्ट हो नि।
हजुर, अब यहाँ विद्युत खपतकै कुरामा त्यही विद्युत खपत बढाउने लक्ष्यले नै प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनमा लाग्दै आएको जुन महसुल छ, शुल्क छ, त्यो घटाएको हो नि त होइन।
हो
र त्यसले गर्दा उद्योगीहरूलाई थप चाहिँ विद्युत खपत गर्ने स्थिति बन्छ भन्ने चाहिँ प्राधिकरणको अपेक्षा थियो।
हो।
त्यो स्थिति अहिले पेचिलो बन्यो कि सर होइन, त्यसलाई चाहिँ कसरी बुझ्ने?
त्यसमा चाहिँ के छ भने एउटा मैले चाहिँ त्यसमा हामीले इपानले एउटा हामी वक्तव्य पनि जारी गरेका थियौँ होइन।
हजुर,
जस्तो चलाएको बिजुलीको पैसा तिर्नुपर्छ, त्यसमा दुई मत छैन, चलाएको बिजुलीको पैसा तिर्नुपर्छ।
पर्छ।
त्यसमा मेरो थप लजिक के छ भनेपछि हामीले नै त्यतिखेर डेडिकेटेड लाइन अथवा चाहिँ तपाईँको जेनेरेटर प्रयोग गरेर चाहिँ उत्पादन गरेको सिमेन्ट भनेर 600को सिमेन्ट 1200मा किन्यौँ त भने जनताबाट पैसा उठाएको छ नि त्यो।
त्यस अर्थमा त्यो तपाईँको बिजुलीको पैसा चाहिँ तिर्नुपर्छ। तर यो लाइन काट्ने कुरा अनि पिपिएमा पैसा कटाउँछु भन्ने कुरा चाहिँ त्यो बालापन हो, त्यस्तो हुँदैन। लाइन सकेसम्म चाहिँ उत्पादन भएको बिजुली खेर जाने, अनिखेरि तपाईँको ऊमा चाहिँ उद्योगमा लाइन काट्ने हुँदैन। त्यसलाई चाहिँ सरकारले चाह्यो भनेपछि सबै त सम्पत्ति सरकारकै हो नि त। त्यो उद्योग चाहिँ नवीकरण नगरिदिने, त्यसले त्यो पैसा नतिरिकन चाहिँ नि अरू अरू कुरा अरू अरू सुविधामा रोक्न सक्छ नि त।
होइन, तीन पक्षीय देख्यो कि एकातिर उद्योगी भए, अर्कोतिर सरकार भयो, त्यसमाथि अर्को प्राधिकरण भयो, यो तिनजनाको यो सहकारी अलिक मिल्न सकेन क्या सर। त्यसको स्थितिले के एउटा अनुमान भने आम सर्वसाधारण पनि अब यही परिस्थिति रहे त हामी त लोड सेडिङको सामना गर्नुपर्ने स्थिति आउँछ कि भन्ने किसिमको डर पनि पैदा थियो नि त।
होइन, त्यो चाहिँ होइन। यो कस्तो भएको छ भने विडम्बना, अघि मैले दुःखका साथ भने नेपाल सरकार र वन सरकार, नेपाल सरकार अन्तर्गतकै हो कि विद्युत प्राधिकरण?
हजुर,
विद्युत प्राधिकरण छुट्टै संस्था हो र भने होइन।
हो हो हो, त्यही भएर त मन्त्री गएर कुर्सी राख्नुभयो नि त विद्युत प्राधिकरणमा गएर।
भनेपछि त्यो चाहिँ त्यो पैसा छुट्न गर्ने कुरा, पैसा नउठाउने कुरा पटक्कै हुँदै हुँदैन। त्यो पैसा चलाएको विद्युतको पैसा खुर्क लाएर तिर्नुपर्छ।
उठाउनै पर्छ। हो हो
त्यो दाममा चाहिँ त्यो जनताबाट उठाइसकेको छ कि फेरि अझै थप भनेको कि मैले यो कुरा त प्राय मिडियामा भनेको छैन, तर हामीले त त्यो जेनेरेटरले प्रयोग गरेको, डेडिकेटेड लाइनले प्रयोग गरेको भनेर त्यो जुन प्रडक्ट उनीहरूले त्यो टाइममा प्रडक्ट गरे त्यो प्रडक्टको कस्ट त हामीले तिरिसकेको छ।
हो हो।
भनेपछि त्यो जनताबाट उठाएको पैसा त खुर्का लगाएर तिर्नु पऱ्यो नि त प्राधिकरणमा। भनेपछि अनि प्राधिकरणले पनि म चाहिँ यो छुट्टै संस्था हो, नेपाल सरकारदेखि बाहिरको हो, म प्राली होइन, नेपाल विद्युत प्राधिकरण प्राली होइन। विद्युत प्राधिकरणमा हामीले पिपिए किन गरेको भन्दाखेरि ब्याकअपमा नेपाल सरकार छ भनेर गरेको हो क्या, नभएदेखि प्रालीसँग गरेको होइन त्यो।
यो विद्युतमा एउटा अनुशासन पनि के देखिन्छ भने सर, जस्तो अहिले त अब तिर्न पनि बिल तिर्न एकदम सजिलो छ, हात हातमा मोबाइलबाट पनि तिर्न मिल्छ, तर लाइनै बसेर जाने भने एक दिन अथवा दुई दिन ढिलो गऱ्यो भने पनि जरिवाना लाग्ने एउटा सिस्टम जुनले छ, त्यसले गर्दा मान्छेले समयमै चाहिँ पैसा तिरौँ होइन, जरिवाना किन घेप्ने भन्ने स्थितिको एउटा अनुशासन कायम गराएको थियो कि यो विद्युतले।
यस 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 हो हो गरेको छ।
त्यसले गर्दा पनि यो विद्युत उद्योग थप फाइदाको स्थितिमा पनि पुग्दै गएको देखिन्छ होइन।
हो,
त्यस्तो अनुशासन कायम गरेकोले उद्योगीहरूको त्यत्रो बिल हुँदा पनि किन चाहिँ यो ढिला सुस्ती भन्ने प्रश्न पनि आउला नि त। एउटा सर्वसाधारणको लागि एउटा नीति, उद्योगीको लागि चाहिँ अर्को नीति जस्तो देखिन सर।
त्यस्तो हुँदैन, राज्यको कानुन बराबर हुन्छ, सर्वसाधारणको लागि कानुन बराबर हुन्छ। खालि मैले के गरेको भनेपछि त्यो अरू उपाय निकालेर विद्युत चाहिँ लाइन चाहिँ नकाट्ने भनेको मतलब लाइन काट्नेसँग जस्तो मेरो घरको लाइन काट्यो, कसको लाइन काट्यो भने त मेरो परिवार मात्रै प्रभावित भयो नि त। भनेपछि त्यो तपाईँको एउटा उद्योगको लाइन काट्दा त हजारौँ सयौँ मजदुरहरूको पनि रोजीरोटीको कुरा आयो नि त।
रोजगारी जान्छ फेरि। हो
भनेपछि के भने नेपाल सरकार भनेपछि सरकार यसै अभिभावक हो क्या, मेरो पनि अभिभावक हो, त्यो उद्योगको पनि अभिभावक हो, सब हो।
हो
त्यो उद्योग नवीकरण नगरिदिने, तेरो यसो नगरिदिने, यो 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 कुरामा चाहिँ तेरो गरिदिँदैन, तेरो पैसा नतिरिकन भन्यो त हुन्छ नि। भनेपछि लाइन काट्नु हुँदैन भन्ने पक्षमा चाहिँ इप्पानहरू लाइन काट्नु हुँदैन भन्ने पक्षमा चाहिँ त्यो चाहिँ सर्वसाधारणको सबको हितमा हेरेर, तर त्यो व्यक्तिगत कुरासँग जोड्नु हुँदैन। मेरो चारजनालाई पर्ने असर र तपाईँको हजारौँ मान्छेलाई पर्ने असरमा फरक पर्छ।
हजुर। अब देशभित्र गर्ने खाने अवस्था भएन, धेरै युवाहरू विदेश पलायन भए भन्ने प्रसङ्गमा तपाईँले जो ऊर्जा क्षेत्रमा लगानी गरेर बस्नुभएको उद्यमीहरू छ उहाँहरूको स्थिति के छ सर?
होइन, हामी त उत्साहित छौँ, समस्या छन्, समस्याका चाङ छन्। समस्या त अब त यो तपाईँको ऊर्जा क्षेत्रमा लागेका साथीहरू, हामी अब सबै इप्पानमै छौँ, सबै साथीहरू मेम्बरहरू पनि अलिअलि अलिअलि टेन्सन भएन, समस्या भएन भने त निद्रा लाग्दैन जस्तो भएको, त्यो हामी युज टु भइसक्यौँ, बानी परिसक्यौँ होइन। अब यो देशमा सम्भावनाको खानी छ होइन। हामी त मेरो त के विश्वास छ भने त्यो विश्वास नभइकन मान्छे लाग्दैन भने यो देश कुनै पनि सेक्टरले छिट्टो बनाउँछ भने, ढिलो त कृषिले पनि बनाउला, पर्यटनले बनाउला, पर्यटनको उत्तिकै सम्भावना छ हाम्रोमा, तर छिटो कसैले बनाउँछ भनेपछि जलविद्युतले बनाउँछ, ऊर्जाले बनाउँछ भनेर लागेको हो। यसमा के एउटा मैले गर्छु भने चाहिँ जस्तो एउटा मान्छेले लिड गरेर, जस्तो मैले लिड गरेर कुनै प्रोजेक्ट बनाएँ, तर मेरोमा चाहिँ 1.5 लाखभन्दा बेसी चाहिँ तपाईँको सेयर होल्डरहरू हुनुहुन्छ। भनेपछि एउटा मान्छेले राम्रो काम गरिदियो, इमान्दारीपूर्वक काम गरिदियो भनेपछि 150 मान्छेको तपाईँको इन्कम जेनेरेट भयो नि। त्यो हिसाबले यो सेक्टरले चाहिँ तपाईँको त्यसलाई एकदम आशावादी र उत्साहित छौँ हामी, त्यही उत्साहका साथ लागेका छौँ।
आशावादी उत्साही
अब सरकारले पनि यो उत्साहलाई मर्न नदिकन, अब पहिला त बजार छैन भन्थ्यो नि, अब बजार छ नि त, 10,000 मेगावाट भारतमा छ।
छ,
सबैभन्दा पहिला त देशमै खपत गर्नु पऱ्यो, खपत बढाउनु पऱ्यो। ल उब्रियो भने भारत छ, उब्रियो भने तपाईँको बङ्गलादेश छ, अथवा बङ्गलादेश पनि बाटो खोजिएको।
भारत छ, बाटो खुलिसक्यो। हो
भनेपछि अब यसलाई चाहिँ तर किन्तु परन्तु जे केही भनेर पनि यो सेक्टरलाई रोक्नु हुँदैन, यो सेक्टरलाई अगाडि बढाउनुपर्छ। त्यो सरकारले चाहिँ मुखले राम्रै काम गरिरहेको छ, कामले पनि त्यो काम गर्नुपर्छ।
हजुर। अब अन्त्यमा जाँदा जाँदै सर, तपाईँहरू 25औँ वार्षिकोत्सव मनाउँदै हुनुहुन्छ होइन, अरू आम उपभोक्ताहरूलाई उत्साहित पार्नलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। यसो छ, मैले योमा उमा भन्दैन, अब अघि पनि मैले भनिसकेँ, जुनसुकै पनि क्षेत्रमा राम्रो पक्ष र खराब पक्ष दुइटै छन् होइन। जलविद्युत क्षेत्रमा पनि त्यस्ता होलान्। बत्ती बाल्न सक्ने यो जलविद्युतमा चाहिँ एउटा कुरा छ कि जस्तो पानीलाई बत्तीमा परिणत गर्न नसकेसम्म, नगरेसम्म एक रुपियाँ पनि इन्कम हुँदैन क्या। जति पनि लगानी छ नि त्यो जिरो ऊ हो क्या, त्यो जबसम्म बत्ती बल्दैन। भनेपछि बत्ती बाल्न सक्ने मान्छेहरूको पछाडि लगाएर आम समुदाय सबैले लगानी गरौँ। सरकारले वातावरण चाहिँ यो लगानी मैत्री वातावरण बनाइदिउँ। विदेशी लगानीलाई मात्रै लगानी होइन, स्वदेशी लगानी पनि अब त जेनेरेट भइरहेछ त।
हो।
जस्तो 2 करोड 2.5 करोड मान्छेले चाहिँ तपाईँको 10-20 हजार 10-20 हजार पैसा हाल्यो भने चाहिँ अर्बौँको पैसाको प्रोजेक्ट बन्न सक्छ त। अनि त्यसको बजार यी नेपालमै पनि छ, छिमेकीमा पनि छ, भनेपछि बजारको समस्या छैन। सबैजनाले जलविद्युतमा ऊर्जा क्षेत्रमा लगानी गरौँ र यो देशलाई समृद्ध बनाउँ भन्न चाहन्छु।
हस्, धन्यवाद सर यो समय साथ र संवादको लागि।
हस्, यो न्यूज 24 र अरूलाई पनि धेरै धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, कार्यक्रम सकसमा विकास निर्माणभित्र आज हामीले नेपालको ऊर्जा क्षेत्रको अवस्था र उत्साहित हुनुपर्ने स्थितिका धेरै कुराहरू रहेको र हामी आशावादी बन्नुपर्छ भन्ने किसिमको हाम्रो आजको अतिथिज्यूले पनि भन्नुभएको छ। ऊर्जा उत्पादक स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका वरिष्ठ उपाध्यक्ष मोहनकुमार डाँगी सर आज हामीसँग हुनुहुन्थ्यो। आजलाई यति नै, बिदा पाउँ, नमस्ते।
सकसमा विकास निर्माण सिजन 3।